धन्यवाद छ, नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा आइदिनु भयो र पार्टीमा स्वागत पनि गर्छु। एकदम छोटोमा म चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई पार्टी एउटा सङ्गठन भन्दा पनि बढी नेपाली कङ्ग्रेस भनेको एउटा आइडिया हो भनेर चिनाउँदाखेरि चाहिँ मलाई खुसी लाग्छ। किनकि जति बेला म नेपाली कङ्ग्रेस पार्टीको सदस्य बने त्यो बेलामा धेरै जानेर बुझेर पहिलोपटक बनेको होइन, तर मलाई पछि कङ्ग्रेससँग आफूलाई एसोसिएट गर्दै गर्दाखेरि चाहिँ मेरो एसोसिएसन चाहिँ कुनै एउटा नेता भएको, त्यो नेताको वरिपरि भएको एउटा बनेको अर्गनाइजेसन, त्यो अर्गनाइजेसनको चाहिँ आफ्ना केही उसको नेटवर्क, त्यो चाहिँ मलाई सेकेन्डरी लाग्छ। प्राइमेरी कुरा चाहिँ एउटा आइडियासँग, एउटा कन्सेप्टसँग आफूलाई एसोसिएट गरेर आफूलाई आइडेन्टिफाई गरेँ। त्यो भनेको चाहिँ नेपाली कङ्ग्रेसले सबै मानिसहरू चाहिँ स्वतन्त्र छ भन्ने कुरामा विश्वास गर्छ, सबैको समान अधिकारमा विश्वास गर्छ, समानतामा विश्वास गर्छ, समावेशितामा विश्वास गर्छ र यी आइडियाजहरू प्रमोट गरिराख्नुपर्छ सोसाइटीमा भन्ने कुरामा विश्वास गर्छ। यसले सोसाइटीमा, कम्युनिटीभित्रमा सबैलाई आफ्नो स्पेस भयो, सबैको डिग्निटी भयो भनेदेखि भने त्यहाँ शान्ति हुन्छ र शान्तिपूर्ण समाजले मात्रै प्रगति गर्छ भन्ने कुरालाई यसलाई विश्वास गर्छ। त्यही कुरालाई लिएर पछिल्लो समयमा हामीले यसलाई हामी आइसके पछाडि हामी केही समयदेखि पनि परेको 5, 7, 8 वर्षदेखि पार्टीको एउटा जिम्मेवारीमा आउँदै गर्दाखेरि चाहिँ यसलाई अझै नागरिकहरूको बिचमा बुझ्न सजिलो बनाउने गरिकन अगाडिको त्यो लेगेसीलाई पनि जोड्दै काङ्ग्रेस के को लागि स्ट्यान्ड गर्छ भन्दै गर्दाखेरि चाहिँ हामीले अलिक सजिलो हुन्छ भनेर नेपाली कङ्ग्रेस पार्टी चाहिँ हामी नेपालको समुन्नतिको लागि स्ट्यान्ड गर्छौँ भनेर भन्छौँ है। र हामी के भन्छौँ भने समुन्नति र समृद्धि चाहिँ दुईटा फरक कुरा हो भनेर भन्छौँ। काठमाडौँमा अहिले अव्यवस्थित बसोबासको जुन बस्तीहरू छ त्यो बस्तीहरूलाई सबै त्यसलाई हटाइदिएर, त्यसलाई क्लिन गरिदिएर त्यो ठाउँमा चाहिँ चौडा फुटपाथ बनाएर, सहर सफा बनाएर अगाडि बढ्ने एउटा छनौट हुनसक्छ। त्यो एक जस्तो अहिले यो वर्षको सुरुवातमा यी घटनाहरू भएको छ। अर्को वर्षको काठमाडौँबाट बाहिरबाट आउँदै गर्दाखेरि यो काठमाडौँ लास्ट इयरभन्दा चाहिँ काठमाडौँ सफा भएछ, काठमाडौँ राम्रो भएछ, काठमाडौँ समृद्ध भएछ भनेर भन्नु मिल्छ। त्यो समृद्धिको स्केल हो त्यो। तर समुन्नतिको अप्रोचले चाहिँ के गर्छ भने त्यहाँ बस्ने मान्छेहरू को होलान्, त्यो मान्छेहरूको अवस्था के होला, त्यो मानिसहरू त किन बसेका होलान्, तिनीहरूको वैकल्पिक अवस्था के व्यवस्था के हुन्छ होला, त्यो कुराहरू नहेरिकन गऱ्यो भने चाहिँ समृद्धि प्राप्त भएको हुनसक्छ, तर त्यो समुन्नति हुँदैन। समुन्नति चाहिँ कुनै सानो कुरामा नेसनल लेभलमा हेर्न पनि सक्यो र इभेन्टमा राखेर हेर्न पनि सकियो। सबैभन्दा ठुलो मान्छेको डिग्निटीको कुरा हो, उसको अधिकारको कुरा हो। यी सबै कुराहरूका सन्दर्भलाई सँगसँगै राखेर हेर्नुपर्छ र हामी त्यसको लागि स्ट्यान्ड गर्छौँ। हाम्रो पोलिसीहरूले त्यसलाई पछ्याउनुपर्छ, हाम्रो कामहरूले त्यसलाई पछ्याउनुपर्छ भन्ने यो हाम्रो आधार हो। र हिस्टोरिकल्ली यहाँसम्म आइपुग्दै गर्दाखेरि हामी कहिले प्रतिबन्धित भयौँ, 30 वर्षसम्म हामी प्रतिबन्धित भयौँ। त्यतिखेर नेपाली काङ्ग्रेस भनेर हामी उभिन पाउँदैनथ्यौँ होइन। पछिल्लो साल, पछिल्लो 46 1990 पछाडि पनि हामीले हेऱ्यौँ भने 10-12 वर्ष खास गरिकन पूर्वका पहाडमा, पश्चिमका पहाडहरूमा एक प्रकारले हामी प्रतिबन्धित जस्तो भयौँ। कुनै बेला हामी राज्यबाट प्रतिबन्धित भयौँ, कुनै बेला हामी अब त्यतिखेरको कुनै एउटा राजनीतिक दल हुने, राजनीतिक शक्ति भन्ने माओवादी होइन, उहाँहरू भएको ठाउँमा हामी त्यहाँ प्रतिबन्धित भयौँ। तर हामी जहाँ प्रतिबन्धित भए पनि हामी प्रतिबन्धित हुनुको कारण भनेको चाहिँ त्यो बेलामा फेरि कुनै अघि भने जस्तो कुनै अर्गनाइजेसन, पार्टी, नेटवर्क थिएन कि त्यो आइडियाको पक्षमा हामीले दिने भएकोले गर्दा होइन, स्टेटबाट प्रतिबन्धित हुँदै गर्दाखेरि हाम्रो माग के थियो र होइन, नागरिकले बोल्न पाउनुपर्छ, आफ्नो विचार राख्न पाउनुपर्छ भन्ने थियो। त्यो कारणले गर्दा हामी चाहिँ 30 इयर्ससम्म हामी प्रतिबन्धित भयौँ। पिपलबाट इलेक्टेड हुनुभएको तपाईँले त्यहाँ देख्नुहुन्छ, उहाँ नेपालको फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर होइन, उहाँ 8 वर्ष लगातार झारखण्डमा बस्नुभएको हो। जस्ट फर रिजन, कारण के मात्रै हो भन्दाखेरि नागरिकले बोल्न पाउनुपर्छ, आफूले राख्न पाउनुपर्छ भन्ने कुरा हो है। त्यो लेगेसी हामी अहिलेसम्म बोक्छौँ। हामी आजको दिनमा पनि त्यो कुरामा विश्वास गर्छौँ, त्यो कुरामा भरोसा गर्छौँ।
सभामा पनि हामीले यो एङ्गलबाट हेऱ्यौँ। हामी के कुरालाई मान्छौँ फेरि भने हामी कतिपय कुराहरू हामी सिक्दै पनि जाने हो, नयाँ कुरा थपाउँदै जाने भन्ने कुरामा पनि विश्वास गर्छौँ। पहिलो संविधान सभामा जतिखेर हामीहरू गयौँ त्यो बेलामा हामीलाई हाम्रो अप्रोच त यही नै थियो है, तर यो अल्पसङ्ख्यकको अधिकारको विषयको सन्दर्भमा चाहिँ हाम्रो ध्यान नपुगेको यो हामीले नबुझेको यो विषयको सन्दर्भमा हामी जति संवेदनशील हुनुपर्ने हो, संवेदनशील नभएका विषयहरू थिए। त्यो लैङ्गिक अल्पसङ्ख्यकका सन्दर्भमा पनि थियो, त्यो अपाङ्गता भएको व्यक्तिका सन्दर्भमा पनि त्यो विषयका सन्दर्भमा थियो। तर हाम्रो अप्रोच यो भएकोले हाम्रो सोच्ने तरिका भ्यालु जो भएको हुनाले गर्दा त्यो कुरालाई हामी सजिलोसँग ग्रहण गऱ्यौँ। म अहिले यो बेलामा चाहिँ सुनिल बाबुजीलाई सम्झन्छु। सुनिल र म एकजना मिल्ने साथी पनि हामी एउटै कमिटीमा बसेर काम गरेको, संविधान सभा समितिमा थियो। अहिले संविधान सभाको मौलिक हक सम्बन्धी जुन कुराहरू लेखिएको छ त्यो लेखिने समितिको उपसमितिको संयोजक थिएँ म है। र त्यसमा सुनिलजीको एकदमै धेरै ठुलो कन्ट्रिब्युसन छ। सुनिलजी एक प्रकारले भने हामीलाई एजुकेट गर्नुभएको हो, होइन, हामीलाई यो विषय यस्तो, यो विषय यस्तो, यो विषय यस्तो, यो यस कारणले गर्दा हुनुपर्छ भन्ने विषयको सन्दर्भमा यद्यपि त्योभन्दा अझै धेरै कुराहरू पर्नुपर्छ अथवा परियोस् भन्ने कुराहरू थियो त्यो बेलाको अलिक बहसहरूमा सम्झिन्छु। तर जे जति कुराहरू कन्स्टिट्युसनभित्र त्यो बेलामा रह्यो वा पर्न सक्यो त्यो गर्ने कुराहरूको सन्दर्भमा चाहिँ हामीहरू सबै नै सहभागी भयौँ। तर हामीलाई त्यो ठाउँसम्म पुर्याउने कुरामा उनीहरूको ठुलो रोल थियो। र त्यस पछाडि संविधानभित्र हामीले राखेका कुराहरूको त्यो भ्याल्युजहरूलाई त्यसलाई कानुन बनाएर कानुनको अधिकार सम्पन्न बनाउने कुराको सन्दर्भमा हामी सबै क्षेत्रमा चुकेका थियौँ। यसमा पनि जुन गतिमा हुनुपर्ने थियो त्यो गतिमा हामीहरू जान नसकेको हो र कार्यक्रमिक तौरमा पनि सकेन भनौँ है। यसको चाहिँ कहाँनिर हुँदो रहेछ भन्ने कुरा मेरो रियलाइजेसन चाहिँ कहाँनिर छ भने यो समावेशिताको आफ्नै धेरै ठुलो अर्थ हुँदो रहेछ कि हाम्रो नेता बीपी कोइराला नेपालको फर्स्ट प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उहाँले आफ्नो क्याबिनेटमा त्यतिखेर द्वारिका देवी ठकुराइन फर्स्ट फिमेललाई मन्त्री बनाउनु हो र पूर्वमा यो बाँसथर ताप्लेजुङ त्यो बेला हामी जिल्लाको नामहरू त फरक फरक थियो, त्यो एरियामा जाँदै गर्दाखेरि एक ठाउँमा चाहिँ त्यहाँको स्थानीय साथीहरूले उहाँलाई घेरेर लिम्बूलाई नै टिकट दिनुपर्छ, लिम्बूहरूलाई जनसङ्ख्या लिम्बूलाई दिएन भने चुनाव जित्दैन, लिम्बूलाई टिकट दिनैपर्छ भनेर बिपीलाई सबैले त्यहाँ एक प्रकारले पार्टीको साथीहरूले घेरा गर्नुभयो। बिपीले मान्नु भएन, फलानु जातलाई दिनुपर्छ भन्ने कुरा चाहिँ नभए चुनाव जितिँदैन भन्ने कुरा म मान्दिनँ भन्नुभयो, दिनु भएन र त्यहाँ रिजाललाई टिकट दिनु, पछि उहाँ चुनाव पनि जित्नुभयो जस्तो लाग्छ मलाई। तर यो पनि क्याबिनेट बनाउनु हो, क्याबिनेट बनाउँदै गर्दाखेरि फेरि एकदम खोजेर गएर उहाँले 30 वर्षको हाराहारी हुनुहुन्थ्यो होला, प्रेमराज आङदामले लिम्बू हुनुहुन्थ्यो, उहाँलाई खोजेर ल्याएर मन्त्री बनाउनु भयो। त्यो बिपी एकदम क्लियर के कुरामा हुनुहुन्थ्यो भने मेरो क्याबिनेटमा चाहिँ राई पनि हुनुपर्छ, लिम्बू पनि हुनुपर्छ, गुरुङ पनि हुनुपर्छ, नेवार पनि हुनुपर्छ, चौधरी पनि हुनुपर्छ। त्यो मेरो क्याबिनेट यस्तो भयो भनेदेखि भने बल्ल त्यो सिङ्गो नेपालले सरकारमा आफ्नो अनुहार देख्न पाउँछ। सो यो इक्जाम्पल आफ्नो काफी छ। इलेक्सन जित्नको लागि पनि त्यो जातीय राजनीति त्यसलाई प्रमोट पनि गर्नु भएन, तर इन्क्लुजनको कुरा चाहिँ अनिवार्य हुनुपर्छ भन्ने कुरा त्यसलाई मान्नुभयो है। सो त्यसरी होला सायद त्यो बिपीको त्यो क्याबिनेटबाट डिसिजन्सहरू हुँदै गर्दाखेरि चाहिँ सबैको त्यहाँको सहभागिता भयो। पछिल्लो समयमा हाम्रो कमजोरी चाहिँ कहाँनिर भएको छ भने पार्टीको यहाँ यो कार्यालय हाम्रो उता हाम्रो अफिस त्यहाँ हामी बसेर पार्टीको डिसिजन्सहरू गर्छौँ। त्यो डिसिजन्स गर्ने ठाउँ जुन कमिटीले डिसिजन गर्छ, जुन कोठामा डिसिजन हुन्छ, त्यो ठाउँमा चाहिँ जुन समुदाय होला वा चाहिँ भूगोल होला होइन, चाहे त्यो अपाङ्गता भएको व्यक्ति होला, चाहे त्यो लैङ्गिक अल्पसङ्ख्यक होला होइन, महिला होला, दलित होला, मधेसी होला, उसको प्रतिनिधित्व भएन भने चाहिँ त्यो निर्णयहरूमा त्यो काहीँ न काहीँ गएर छुट्ने अवस्था बन्ने गर्छ। म मेरो ओरिएन्टेसन चाहिँ एकदम सबैको कुरा सुन्छु भन्ने भए तापनि त्यो चाहिँ त्यो इमोसनल र इन्टेलेक्चुअली चाहिँ फरक कुरा हुन्छ। त्यसैले अहिले हामीले के गरेका छौँ भने अहिले हामीले जस्तो हाम्रो भित्र 33% वुमन हुनैपर्छ भन्नेबाट एक स्टेप अझ अगाडि गएर अब हाम्रो सानो 4 जना 5 जनाको जुन लिडरसिपको टिम छ त्यो टिममा अहिले हाम्रो एकजना महिला हुनुहुन्छ। त्यो हुने साथै त्यो एउटा एङ्गल आइहाल्दो रहेछ। अब हाम्रो कमिटीहरू बनाउँदै गर्दा हामी हेरिरहेका छौँ, कमिटीहरू बनाउँदै गर्दा सानो डिसिजन्सहरू गर्दै गर्दाखेरि पनि उहाँको प्रेजेन्सले ठुलो बदलाव ल्याएको छ, पोजिटिभ चेन्ज ल्याएको छ होइन। पछिल्लो समयमा चाहिँ हामी चुकेको कुरा र अहिले हामीले सुधार गर्न चाहेको कुरा भनेको चाहिँ हामी पार्टीको प्रत्येक तहमा जसरी हामी सङ्गमतिको कुरा गर्छौँ त्यो भागसम्म पुग्दा हामी सबैलाई हामी सहभागी गराउन चाहन्छौँ होइन। त्यसैले हामी तपाईँहरूलाई भन्ने कुरा, म आफूलाई रोक्छु पनि, तपाईँहरूलाई भन्ने कुरा भनेको चाहिँ एउटा एकचोटि हामीले कोसिस गरेका थियौँ, होइन? भूमिकाजी हाम्रो महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, है, केही समय हामीहरूसँग काम पनि गर्नुभयो। त्यो बेलामा सायद हाम्रो पनि त्यो कमजोरी भयो होला, हामीले त्यसलाई जसरी ठाउँ दिँदै लिएर जानुपर्ने थियो, हामी कहीँ न कहीँ चुक्यौँ होला जस्तो लाग्छ मलाई। हामीहरू तपाईँहरूको कम्युनिटीबाट पनि केही साथीहरूलाई पार्टीमा विभिन्न जिम्मेवारी लिएर आउन चाहन्छौँ, जसले गर्दाखेरि चाहिँ हामी जहाँ बसेर छलफल गर्छौँ, निर्णय गर्छौँ, त्यो आवाज त्यहीँभित्र आओस् भन्ने हाम्रो चाहना रहन्छ है। र यो कुरा तपाईँहरूले आउनुभयो, त्यसो तपाईँ देखेर मैले भनेको होइन। हामीले हाम्रो पार्टीको अहिले पछिल्लो समयको विधान व्यवस्था नै हामीले सबै समुदायको प्रतिनिधित्व अनिवार्य रूपमा गराउने भनेरै गरेका छौँ, होइन? जसबाट चाहिँ हामीहरू अहिले गर्दै पनि छौँ। हाम्रो चाहिँ यो खास गरिकन डिसेबिलिटीबाट यो कम्युनिटीबाट आउनुभएको साथीहरूको पनि प्रतिनिधित्व गराउने भन्ने हिसाबले त्यहाँ केही स्पेस राखेका छौँ। यसरी गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थिति, तपाईँहरू आउनुभयो, तपाईँहरूको इन्ट्रेस्टेड साथीहरू आउनुभयो, विभिन्न तहमा हुँदै गयो भनेदेखि भने त्यसले तपाईँहरूकै विषय, जुन हाम्रो पनि विषय हो, सोसाइटीको विषय हो, विषयहरूलाई थप सम्बोधन गर्ने कुरामा मद्दत पुग्छ होला भन्ने ठान्छु। हस्, thank you.